आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यक्तिगत काममा समय र धन खर्च हुनेछ। काममा विघ्न बाधा उपस्थित हुन सक्छ। काममा ढिला सुस्ती आउनुका साथै आर्थिक हानि पनि हुन सक्ने सम्भावना रहेको दिन्छ। यो कुरा विचार गर्नुहोला। भौतिक साधनका पनि क्षति होला। अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्ने दिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि नयाँ काममा मनजानाले गरिरहेको काम ओझेलमा पर्ला। तपाईले अरूलाई गर्नुभएको बाचा पूरा हुने दिन रहेको छ। काम गर्नमा नै समय बिताए मन खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै लाभ हुनेछ। नउठ्ने पैसा पनि उठ्नेछ। दिन राम्रो किसिमको छ। लामो समयदेखि रोकिएका काम बन्नेछन्। आम्दानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि आज गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा बढी मन जानेछ। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। सामान्यतया दिन एकदम राम्रो छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। धनको लाभ हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि हात हतियारबाट जोगिनुपर्ने दिन छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला, यो बुद्धिमानी हुनेछ। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। कसैसँग बढी रिस पनि उठ्ला। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव पनि हुन सक्छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छ। मान सम्मानमा आघात पर्ने देखिन्छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। जागिरमा पनि समस्या हुने दिन छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ। पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनका साथ बित्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। परिवारबाट टाढा बस्नुपर्ने साथै साहित्यिक कार्यमा मन जानेछ। टाढाको यात्राबाट धनको लाभ पनि होला। वाहन, चौपाया आदिको कामबाट फाइदा हुने देखिन्छ।
धनु राशि,
धनुराशिका लागि स्वास्थ्यले साथ नदिन सक्छ। सावधान रहनुहोला। यात्राका क्रममा होस राख्नु राम्रो हुन्छ। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। सामान्य रुगाखोकीले पनि सताउला। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँमा धनको नाश हुने दिन्छ। विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि कामहरू आज सजिलैसँग बन्नेछन्। आर्थिक लाभ मिल्ने खालको दिन रहेको छ। कसैबाट समर्थन पनि पाइएला। बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ। कसैबाट समर्थन पनि पाइने दिन्छ। पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यापार व्यवसायमा उन्नति हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि भई धनलाभ हुने दिन्छ। आँटे गरेको कार्यमा सफलता मिल्नुका साथै आर्थिक फाइदा भई मन हर्षित हुनेछ। आफूले सोचेभन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। मन लाएर काम गर्नुहोला, फाइदा हुने दिन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आर्थिक काम बन्छ, तर काम गर्दा भने धेरै नै जोगिनुहोला। यात्राको योग छ। धरायसी समस्याले सताए पनि गरेका काम सफल हुनाले मन सन्तुष्ट रहने दिन छ। यात्रा पनि हुन सक्छ। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएको काम बन्नेछ। आम्दानीको स्रोत समेत बढ्नेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 21 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 4 तारिक अधिक ज्येष्ठ कृष्ण पक्ष चतुर्थी तिथि, उत्तराषाढा नक्षत्र, शुक्ल योग, बवकरण र धनुराशिमा चन्द्रमा बिहानसम्म मात्रै, त्योभन्दा पछाडि मकर राशिमा चन्द्रमा जानेछन्। यस अर्थमा आज यात्रामा निस्कँदा पूर्व दिशाबाट यात्रा निस्किनु राम्रो रहन्छ, किनभने बिहान पख पूर्व, दिउँसो पख पूर्व पनि दक्षिण पनि हुने भएका कारणले गर्दा हामीले पूर्व मात्रै भन्यौँ, किनभने दाहिने वा सम्मुख दिशालाई, चन्द्रमाको दाहिने वा सम्मुख दिशालाई राम्रो मानिन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम गर्नुपर्छ वा विशेष हस्ताक्षरहरू, सिग्नेचरहरू गर्नुपर्छ भने पूर्व फर्केर गर्नु विशेष राम्रो मानिन्छ। सँगसँगै बिहिबारको दिनमा दही, पहेँलो चिज खाने, लाउने, दान गर्ने, दक्षिणा गर्ने, सेवा गर्ने, भगवानमा अर्पण गर्ने, चढाउने, फैलाउने गर्नुभयो भने विशेष राम्रो रहन्छ। खानेकुरालाई दोह द पनि भनिन्छ। गर्भवती महिलाले यी चिजहरू खानुभयो, लाउनुभयो वा प्रयोग गर्नुभयो भने जन्मने सन्तान हृष्टपुष्ट जन्मन्छ भनेर भनाइरहेको छ। अभिजित मुहुर्त विशेष राम्रो समय विशेष काम गर्नका लागि बिहानको 11 बजेर 35 मिनटदेखि मध्याह्न 12 बजेर 30 मिनटसम्म रहन्छन्। ब्रह्म मुहुर्त बिहानको 3 बजेर 43 मिनटदेखि 4 बजेर 21 मिनटसम्म रहन्छन्। राहुकाल खराब समय दिउँसोको 1 बजेर 45 मिनटदेखि दिउँसोको 3 बजेर 28 मिनटसम्म रहन्छन्। यमघण्टक काल बिहानको 5 बजेर 9 मिनटदेखि बिहानको 6 बजेर 53 मिनटसम्म रहन्छन्। गुलिक काल खराब समय बिहानको 8 बजेर 36 मिनटदेखि 10 बजेर 19 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। अन्य जानकारी पनि तपाईँले हेर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।